आज तिमीहरूलाई म कोअर्डिनेट इन स्पेसको लेक्चर नम्बर 3 मा सबजनालाई स्वागत है। म यस्तो कुरो पढाउँछु हैन, जुन चाहिँ यो च्याप्टरको लागि इन्डिङ पोइन्ट पनि बन्छ हैन। यो लेक्चरमा मैले सबै कुरो बाँकी रहेको क्वेसनहरू सब गराइदिन्छु, जुन चाहिँ रिलेटेड टु सेक्सन फर्मुला पनि हुन्छ। यो भन्दा पहिलाको लेक्चरमा मैले सेक्सन फर्मुला क्वेसन, यसमा पनि सेक्सन फर्मुलाको गराउँछु, त्यसपछि सेन्ट्रोइड अफ अ ट्रायंगलको क्वेसन पनि गराउँछु, लास्टमा मिड पोइन्टको क्वेसन पनि गराउँछु। आज यति कुरो तिम्रो दिमाग मन मस्तिष्कमा म छापेर जान्छु। ल साथीहरू, मलाई सबजनाले साथ दिनु होला, मलाई चाहिँ हैन सब त मेरो युट्युब च्यानल युथ इन क्रेजीलाई तपाईले हैन सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस् हैन, लाइक गर्नुहोस् हैन, ताकि यो धेरैजनासम्म पुगोस् हैन। मलाई अझ चाहिँ मनोबल धेरै राम्रो होस्, म अझ चाहिँ इनर्जीको साथ अर्को भिडियो लिएर आउनेछु है साथीहरू। ल अब ढिला नगरिकन आजको टपिकको म एक्सप्लेनेसन गर्न गइरहेको छु, डिटेलिङ गर्न गइरहेको छु, यसको चिरफार गहन विश्लेषण गर्न गइरहेको छु। सबैजनालाई स्वागत छ youth in crazy. Let's start the topic. यहाँ हेरौँ त, सुरुमा केही कुरा जानकारी गर्नुपर्छ साथीहरू। बलियो बनाउने आधारहरू यो छ हैन। के आधार छ रे? यो भन्दा पहिलाको लेक्चरमा पनि मैले यो सेक्सन फर्मुलाको पढाएको छु। If you find the ratio, ए तिमीलाई क्वेसनमा के भनियो, फाइन्ड the ratio, then चाहिँ रेसियो के मान्ने, K is to M, M is to A। यता सुन न, रेसियो के मान्ने, M is to N भनेको के is to 1। यदि तिमीलाई रेसियो फाइन्ड आउट गर्नु छ, फर्मुला यो युज गर्नु। ए K x2 plus x1 divide by K plus 1 हैन, K y2 plus y1 divide by K plus 1, K z2 plus z1 divide by K plus 1। This is the formula. यो फर्मुला युज गर्ने है साथीहरू। अर्को कुरो यो चाहिँ XY प्लेनमा z equal to 0, YZ प्लेनमा x equal to 0, XZ प्लेनमा y equal to 0। हुन त योभन्दा पहिलाको लेक्चरमा म यसको गहन विश्लेषण गरिसकेको छु, फेरि म एकचोटि सम्झाइदिइहालेँ फर्मुला, किनभने योभन्दा पहिलाको लेक्चर हेर्न जानुस् हैन, त्यसमा धेरै राम्रो राम्रो क्वेसनहरू गराइसकेको जुन चाहिँ एमसिक्यूमा पनि आउँछ। एमसिक्यू is धेरै इम्पोर्टेन्ट हैन, 1 मार्क्स धेरै इम्पोर्टेन्ट छ नि त हैन र। 1 मार्क्स भनेको 75 भन्दा 1 मार्क्स कमी भयो भने तिम्रो 74 मार्क्स मात्र ल्याउनु पर्छ नि। हो, यो तरिकाले सोच्नुपर्छ, बल्ल चाहिँ हामीले A+ र 4 GPA ल्याउन सक्छौँ म्याथमा हैन। नत्र सर 1 मार्क्सको के पढ्ने भनेको छोड्ने हैन, पढ्ने हो साथीहरू। ल यहाँ हेरौँ न, अब सेन्ट्रोइडको फर्मुला के हुन्छ? x1 plus x2 plus x3 divide by 3 हुन्छ हैन। एउटा ट्रायंगल छ, त्यसको तीनवटा भर्टिसेसहरू हुन्छ। ए एउटा ट्रायंगलको तीनवटा भर्टिसेस हुन्छ, तीनटै भर्टिसेसको x कोअर्डिनेटलाई जोडेर तिनले डिभाइड गर्ने, कमा y कोअर्डिनेटलाई जोडेर तिनले डिभाइड गर्ने, कमा z कोअर्डिनेटलाई जोडेर तिनले डिभाइड गर्ने। यो फर्मुला। मिड पोइन्टको फर्मुला हेरिहाल न, x1 plus x2 divide by 2, y1 plus y2 divide by 2, z1 plus z2 divide by 2। यो तिनटा फर्मुला यो युज गरेर आजको लेक्चरमा म हैन गहन विश्लेषण र प्रब्लमहरूको चिरफार गर्छु। ल साथीहरू, यसलाई चाहिँ तपाईहरुले के गर्नुहोस् भनेर नगरिकन हामी क्वेसन गर्नतर्फ। क्वेसन धेरै इन्ट्रेस्टिङ हुन्छ। यहाँ हेरौँ कति इन्ट्रेस्टिङ छ क्वेसन, हेरौँ त। हेर्ने बित्तिकै क्वेसन इन्ट्रेस्टिङ लाग्छ। के भनेको छ? फाइन्ड the point. ए के भनेको छ रे? फाइन्ड the point हैन, where the line joining through the a point find out गर, where the line joining through the points हैन, AP and AP meets the के भनेको छ? के भनेको छ रे? ए जेड एक्स प्लेन। त पोइन्ट फाइन्ड आउट गर्नको लागि त पहिला यम र एन को भ्यालु चाहियो कि चाहिएन? पोइन्ट यदि फाइन्ड आउट गर्न छ भने तिमीलाई के फाइन्ड आउट गर्न छ रे? X comma y comma z हैन। यसको फर्मुला के हुन्छ? यम एक्स टू हैन plus N x one divide by M one M plus N comma M y two हैन plus N y one divide by M plus N comma MZ2 plus NZ1 हैन comma N M plus. This is the formula to finding the point. यो पोइन्टको लागि त पहिला तिमीलाई के निकाल्नु पर्ने हो? जेड को भ्यालु निकाल्नु पर्ने हो। साथीहरू के को भ्यालु निकाल्नु पर्छ रे? जेड को भ्यालु, सरी रेसियो। रेसियो यहाँ दिएको छैन। ए जेडएक्स प्लेन छ, के हुन्छ? Y equal to 0। त सुरुमा फर्मुला हे यसको स्टेप वाइज लेखौँ साथीहरू, किन त यो हैन एमसिक्यूमा आउँदैन, यो चाहिँ तिम्रो सर्ट क्वेसन आउँछ है। ल स्टेप नम्बर 1 लेखौँ सब। स्टेप नम्बर 1, स्टेप नम्बर 1 मा दुईटा पोइन्ट पहिला मान हैन। लेट ए भनौँ पी, पी नमानौँ यसलाई ए मानिदिउँ। A x1 comma y1 comma z1 equal to 4 comma -4 comma 9। त्यसपछि अर्को पोइन्ट बी मानौँ हैन, x2 comma y2 comma z2 equal to धीरे से मेरे जिंदगी में आना। धीरे धीरे हैन, धीरे धीरे हामीले पढ्नुपर्छ, एकैचोटि हतार गर्नु पर्दैन, एक्सिडेन्ट हुन्छ नि त हैन। 1 comma 2 comma 3, 1 comma 2 comma 3 है। x1 comma y1 comma z1, x2 comma y2 comma z2 को भ्यालु है। ल त्यसपछि हामीले के गर्नुपर्छ भनेर m1 is to m2 equal to 9, m1 is to n equal to k is to 1 मान्नुपर्छ। सर किन त पहिला रेसियो त निकाल्ने, बल्ल त पोइन्ट निकाल्ने हो नि त हैन। अब यसमा चाहिँ हेर त in ZX plane, in ZX plane कति हुन्छ? y equal to 0 भयो हैन। फाइन्ड आउट अर्को के गर्न छ? Point P x comma y comma z equal to 1। तिमीलाई दुईटा कुरो फाइन्ड, पहिला m is to n, त्यसपछि के निकाल्ने रे? P x1 comma y1 comma. ल साथीहरू अब ढिला नगरिकन हामी स्टेप 2 स्टार्ट गरौँ। पहिला फर्स्टमा फाइन्ड के गरौँ? रेसियो। रेसियो फाइन्ड गर्न म योभन्दा पहिलाको लेक्चरमा मजाले सिकाएको छु, यसमा पनि सिकाउँछु, सिकाउने होइन सिकाउँछु, यहाँ नसिकाउने होइन सिकाउँछु हैन। ल साथीहरू स्टेप नम्बर 2, स्टेप नम्बर 2 मा हेरौँ त। यदि तपाईलाई y equal to 0 छ, फर्मुला के को लगाउने? y को फर्मुला लगाउने। y equal to कति भइहाल्छ? ए यता सुन, k into हैन के हुन्छ? y वाला छ, y2 plus y1 divide by k plus है, यो फर्मुला। यहाँबाट के को भ्यालु निकालौँ? 0 इक्वल टु कति भयो अरे? K into y2 कति छ अरे? y2 भनेको 2, y1 कति छ? y1 भनेको minus divide by k plus 1। ल यहाँबाट के गरौँ साथीहरू? क्रस मल्टिप्लाई गरिदिउँ हैन, कति to 2k minus 4। यहाँबाट के को भ्यालु 2 आउँछ, निकाल्नुहोस् के को भ्यालु 2 आउँछ। 2 आयो भने रेसियो कति आयो रे? m is to n कति आयो? k is to 1 छ, 2 is to। हेरौँ त सुरुको ए केस 1 को एन्सर आएन र मजाले आयो सर हैन। यदि रेसियो मात्र निकाल्न छ भने यहाँसम्म त भयो, तर रेसियो मात्र दिएको छैन, तपाईले के पनि दिएको छ? Point px comma y comma z पनि निकाल्नुहोस्। ल यो निकाल्न भनेको छ भने यसको फर्मुला त मैले यहाँ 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 लेखाएको छु, यही फर्मुला युज गरेँ। हेर के गर्ने, हेर त स्टेप नम्बर 3, स्टेप नम्बर 3 मा के गर्नुपर्छ साथीहरू? यहाँ हेरौँ, स्टेप नम्बर 3 मा फर्मुला युज गर्नु, px comma y comma z equal कति गर्ने? mx2 plus nx1 divide by m plus n, एउटा भयो सर मजाले। त्यसपछि my2 plus ny1 divide by m plus भयो। त्यसपछि MZ2 plus NZ1 divide by M plus. सबै फर्मुला युज गर्यो सर मजाले। भ्यालुहरू त पुट गर्ने, के गर्ने? भ्यालुहरू पुट गर्ने, भ्यालुहरू पुट गरिदिनुहोस्, एन्सर आइहाल्छ। हेरौँ त यहाँ, ए यहाँ चाहिँ y equal to 0 छ भनेको यो सेकेन्ड टर्म त 0 हुन्छ, मजाले हुन्छ, यसमा आपत्ति नै छैन, त्यो भ्यालु पुट गर्नै पर्दैन, त्यो 0 हुनुपर्छ। ल त्यसपछि अब यहाँ सुन्नुहोस् त मलाई, मेरो कुरो सुन्नुहोस् यता, भ्यालुहरू पुट गर्नु। एम भनेको कति छ? 2 छ हैन, 2 भनेको कति रे? 1 प्लस एन भनेको कति? 1 into x by a divide by 2 plus 1 भयो। यो त 0 नै आइहाल्यो, यसमा केही गर्नै परेन, किन अलरेडी तिम्रो 0 दिएको छ हैन। त्यसपछि हैन जेडवाला लेख, जेडवालामा यहाँ हेरौँ, एम भनेको 2, एम भनेको 2 इन्टु Z2 भनेको कति हो रे? 3 छ हैन, 3 प्लस एन भनेको 1 हैन इन्टु Z1 भनेको कति छ? 9 छ, डिभाइड बाई कति गर? 2 हैन। अब यसलाई सोल्भ गरौँ न, कति आउँछ? ए 4 2 6, 6 डिभाइड कति भयो? 6 डिभाइड 3 कमा 0 कमा यो कति हुन्छ? 3 दुना 6 अनि 9 15, 15 डिभाइड 3। अब यता सुन रे, 2 कमा 0 कमा यो कति आयो? 5 तिया 15 भयो कि भएन? हो साथीहरू, यसरी हामीले के गर्न सक्छौँ हैन, क्वेसनहरू सोल्भ गर्न सक्छौँ, एन्सर निकाल्न सक्छौँ हैन। तपाईसँग मसँग मिलेर यस्तो कुरो गर्न सक्छौँ, तपाईँ र म यसरी निकाल्न एन्सर कति सजिलो। हेर स्टेप वाइज याद गर न, स्टेप 1मा गिभेन लेख्ने, स्टेप 2मा M1 is to M2 निकाल्नु पर्ने, M is to N निकाल्नु पर्ने, हो कि होइन? M is to N निकाल्नु पर्यो भने XY plane छ, सरी XZ plane छ, y equal to 0 गर्ने, y वाला आयो, पोइन्ट निकाल्न यो फर्मुला डन। र साथीहरू हे यदि हामीसँग राम सरसँग यदि वर्षैभरि तिमीलाई हैन पढ्न छ भने हैन, तिमीले अहिले त्यहाँ डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँ कन्ट्याक्ट गरेर हाम्रो कोर्स बाई गर्न सक्नुहुन्छ। सधैँ अनलाइन क्लास हुन्छ हैन, लाइभ क्लास हुन्छ, रेकर्डिङ पनि प्रोभाइड गर्छौँ हामीले हैन। त्यसपछि नोट पिडिएफ सबै मेटेरियलहरू प्रोभाइड गर्छौँ मात्र 1500मा वर्षभरि हैन, सुरुदेखि लास्टसम्म 0 टु हिरो बनाउनसम्म हामी पढाउँछौँ साथीहरू। ल साथीहरू ढिला नगरिकन अब हामी नेक्स्ट क्वेसनमा गयौँ। ओके, सबजनाले स्क्रिनसट गरिहाल्नुहोस्। डन। यहाँ अब जाँदैछौँ क्वेसन नम्बर 2। यहाँ हेरौँ त साथीहरू, क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 मा खासै केही डिफरेन्स छैन, मतलब भाषाको फरक छ। मतलब के छ, रक्सी वही छ हैन, बोतल त मात्र चेन्ज गरिदिएछ हैन। ए रक्सी वही छ, बोतल चेन्ज गरिदिएछ, के गर्ने, हामीलाई त गर्नै परेन, गर्नु पर्यो कि परेन हैन। ल यहाँ हेर त साथीहरू, के भनेको छ, फाइन्ड the ratio. पहिला रेसियो निकाल, अघि पनि रेसियो निकाल्न भनेको थियो तर इन्डाइरेक्टली पहिला रेसियो निकाल बल्ल म निस्किन्छु भनेर भनेको थियो, तर यसमा के भनिदियो होइन, पहिला रेसियो मलाई पनि निकाल्देऊ र उसलाई पनि निकाल्देऊ, यस्तो कुरो भन्यो नि त होइन। यस्तो कुरो छ। हेर ratio line joining the point, दुईटा पोइन्ट दिएको छ, डिभाइडेड बाई the YZ फर्स्टमा त सक्यो हैन। त्यसपछि also find the coordinate of a point of intersection of the line of the point हैन, पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु भनेपछि px comma y comma z भन्नाले क्वेसन एउटै हो, क्वेसन एउटै हो, मैले भने नि रक्सी एउटै हो हैन, बोतल मात्र फरक छ, बोतल मात्र फरक छ, टालटुल गरेर क्वेसन अर्को बनाइदिएछ हैन। तर हामीले त्यो टालटुल गरेको क्वेसनलाई पनि गर्छौँ अनि बल्ल त हामी एक्सपर्ट बन्छौँ यस्तो क्वेसन गर्नलाई, हो कि होइन साथीहरू? हो सर, तपाईँले भनेको गल्ती हुन सक्छ, हुँदै हुँदैन, हामी चाहिँ गर्छौँ, मसँगै गर्नुहोस्। ओके, यहाँ स्टेप नम्बर 1मा पहिला के के लेख्ने रे? पोइन्ट्स लेख्ने। पोइन्ट्स कति छ? पोइन्ट्स एउटालाई x1 y1 z1 मान्ने, कति कति छ?
-2 पी दिएको छ अरे, पी दिएको छ है, -2 comma -2 comma 4 comma 7। अर्को पोइन्ट के मान्ने? क्यू मान्ने। क्यू भनेको कति? X2 comma y2 comma z2। यो भनेको कति छ अरे? 3 comma -5 comma minus। हेरिहाल पोइन्ट छ, त्यसलाई x1 comma y1 comma x2 y मानिदिने, z1 मानिदिने, x2 comma y2 comma z2। अब रेसियो भनेको निकाल्न भनेको छ भने यम is to यनलाई कति मान्ने? सुरुदेखि पढाइरहेको छु, के is to 1 है। त्यसपछि वाइजेड प्लेनमा छ अरे, इन वाइजेड प्लेन कति हुन्छ? X equal to 0। त्यसपछि अर्को के पनि निकाल्न भनेको छ, also find the point of intersection भनेपछि P x comma y comma z equal to 1। हेर त अघि सेम क्वेसन छ, मैले भने नि हैन, रेसियो रक्सी सेम छ, बोतल चेन्ज गरेको छ हैन, त्यस्तै हो नि त। ल साथीहरू अब स्टेप नम्बर 2 मा छ, स्टेप नम्बर 2 मा हेर त 0 के छ रे? यक्स को भ्यालु 0 छ। फर्मुला के युज गर्ने? X equal to formula use गर्ने हो कि होइन सर? मजाले गर्ने हो कि? यक्स इक्वल टु 0 छ भने x equal to formula use गर्नु पर्दैन, मजाले गर्नु पर्छ। ल x equal to formula use गरौँ, कति हुन्छ रे? के यक्स टू हैन plus x one divide by k plus 1 भयो। सर तपाईँले भनेपछि नहुने कुरो हुन्छ र? हुन्छ, मजाले हुन्छ। अब यो 0 छ, ए यता सुन न, यो त 0 छ हैन, भनेपछि यसलाई 0 हेर न कति राम्रो कुरो छ कि एउटा 0 हुने बित्तिकै रेसियो निकाल्न कति सजिलो भयो, हो कि होइन? ल साथीहरू अब यहाँ के को ठाउँमा के नै हालौँ हैन, x2 भनेको कति छ? 3 हो, यहाँ 3 हालौँ, प्लस x1 भनेको कति हो? -2, -2 divide by k plus 1। ल यसलाई सोल्भ गरौँ न, क्रस मल्टिप्लाई गरौँ त कति भइहाल्छ? यो 0 हुन्छ इक्वल टु 3k minus 2 हुन्छ। यहाँबाट के को भ्यालु निकालौँ साथीहरू, 2/3 आउँछ। बाई 3 के को भ्यालु आयो कि आएन? यो 2/3 भनेको के हुन्छ? यम is to an हुन्छ। ए यही 2/3 भनेको के को भ्यालु हो? यम is to an ratio है, 2 is. First क्वेसनको एन्सर आइसक्यो विद्यार्थी भाइ बहिनीहरू, फर्स्टको क्वेसनको एन्सर आइसक्यो। सेकेन्डमा पोइन्ट सोधेछ, स्टेप नम्बर थर्ड लेख। के लेख अरे? Step number third. Step number थर्डमा पोइन्ट निकालौँ, P x comma y comma z equal to formula के हुन्छ? सुरुको यक्स त 0 दिएको छ, यो 0 हुन्छ। के लेखाउने? M y two plus N y one divide by के गर्ने रे? M plus an. त्यसपछि M z two plus N z one divide by M plus. हेर फर्मुला त युज गरेको छु, अरू केही गरेको छु सर? छैन। सर एक्सवाला किन नलेख्नु भएको? एक्स अलरेडी 0 छ, 0 हाल्यो, सकिहाल्यो। यहाँ हेरौँ, 0 को 0 भयो होइन, यमको भ्यालु 2 छ होइन, यहाँ 2 हाल्यो, इन्टु y2 भनेको कति रे? -5, -5 प्लस एन भनेको कति? 3, y1 भनेको कति रे? y1 भनेको 4 by 2 प्लस 3 कति? यहाँ 2 हाल। त्यसपछि कति छ? z2 भनेको -1 -1 प्लस एन भनेको 3 इन्टु z1 भनेको कति छ? 7 छ। यहाँ कति हालौँ साथीहरू? 7 डिभाइड बाई 2 प्लस 3। यहाँ हेरौँ त, भ्यालुहरू पुट गर्यो, मजाले पुट गर्यो सर। अब निकाल्देऊ न कति कति हुन्छ। 0 को 0 भयो होइन, कति हुन्छ रे? 4 तिया 12, 5 तिया 15, सरी 5 दुना 10, 10 भयो, यो 12 भयो। 12बाट 10 घटाउँदा कति हुन्छ? 2 आउँछ कि आउँदैन? यो 2 आयो, तल चाहिँ 5 आयो। मजाले यो हेर त, 7 तिरी 21, 21 माइनस 2 कति हुन्छ? 19 हुन्छ कि हुँदैन? भनेपछि यो कति आयो? 19/5। This is word answer. यसरी चाहिँ हामीले के गर्न सक्छौँ साथीहरू, हैन? पोइन्ट पनि निकाल्न सक्छौँ, हैन? रेसियो पनि निकाल्न सक्छौँ है। अब ढिला नगरिकन हामी नेक्स्ट क्वेसन। ओके साथीहरू, डन। नेक्स्ट क्वेसन गरौँ। के भनेको छ साथीहरू? नेक्स्ट क्वेसनले के भनेको छ? धेरै कुरो भनेको छैन, थोरै कुरो भनेको छ। Find the vertex of the triangle, find the third vertex. ए के भनेको छ अरे? Find the third vertex. एउटा ट्रायंगल छ, एबिसी भनेको एउटा ट्रायंगल छ। भर्टेक्स भनेको के मानौ? x3, y3, z3। First र सेकेन्ड भर्टेक्स तिमीलाई दिएको छ। कति कति दिएको छ? अदर भर्टेक्सहरू यति छ, एउटा 2, 6, -4 छ। अर्को भर्टेक्स कति छ? 4, -2, 3 छ, हैन? यसको सेन्ट्रोइड भनेको यो भनेको के हो? सेन्ट्रोइड हो। यो भनेको सेन्ट्रोइड हो। जी कति दिएको छ हेर त, 7, -2, 5। हेर सेन्ट्रोइड दिएको छ, तिमीलाई निकाल्न के भनेको छ? थर्ड भर्टेक्स। र के निकाल्न भनिदिएको छ? थर्ड भर्टेक्स हो कि होइन? अब थर्ड भर्टेक्स कसरी निकाल्ने? फर्मुला युज गर्ने, हैन? पहिला चाहिँ के गरौँ, हैन? भर्टेक्सहरूले स्टेप नम्बर 1 मा चाहिँ के गर्ने? लेट ए भनेको x1, y1, z1 equal to कति मान्ने? 2, 6, -4 है। त्यसपछि बी भनेको कति मान्ने? 4, -2, sorry x2, y2, z2 equal to 4, -2, 3। C भनेको कति मान्ने? x3, y3, z3 equal to 1। यो तिमीले फाइन्ड आउट गर्नु पर्यो है। त्यसपछि यहाँ हेरौँ, सेन्ट्रोइड भनेको जी कति दिएको छ? सेन्ट्रोइड सी पनि लेख्न सक्छु, जी पनि लेख्न सक्छु, हैन? X, y, z equal to 7, -2, 5। यो भ्यालु। फर्स्ट स्टेपमा सेन्ट्रोइडवाला क्वेसन आयो भने यति कुरो तिमीहरूले लेखिहाल्नुपर्छ है साथीहरू। अब स्टेप नम्बर 2 मा चाहिँ के गर्ने त? फर्मुला युज गर्ने। स्टेप नम्बर 2 मा के गर्ने रे? फर्मुला युज गर्ने। हेर त, स्टेप नम्बर 2 सेन्ट्रोइडको फर्मुला के हुन्छ? G x, y, z equal to x1 plus y1 plus z1 divide by कति हुन्छ रे? 3। y1 plus, sorry अलि मिस्टेक भयो, x1 plus x1 plus x2 plus y x3 divide by 3, y1 plus y2 plus y3 divide by 3, z1 plus z2 plus z3 divide by area. A formula यो हुन्छ कि हुँदैन? सर मजाले हुन्छ, यसमा कुनै डाउट हुन्छ, मजाले यो फर्मुला हुन्छ। अब के गर्न सकिन्छ साथीहरू? ए अब के गर्न सकिन्छ? भ्यालुहरू त पुट गर्न सकिन्छ सर। हेर त यताको भ्यालु कति? 7, -2, 5। यताको हेर कति कति छ? x1 भनेको कति छ? ल भ्यालुहरू पुट गर्नु। x1 भनेको कति छ? ल 2 छ हैन, 2 4 अनि x3, 2 plus 4 plus x3 divide by 3 हैन। त्यसपछि वाई वाला 6 माइनस 2 र y3, 6 minus 2 र y3 divide by 3। त्यसपछि -4 3 र z3, -4 plus 3 plus z3 divide। हेरिहाल, सबै लेख्यो कि लेखेन? अब के गर्ने हैन, मेन पार्ट त्यही हुन्छ, इक्वेटिङ। के गर्ने रे? Equating corresponding element on both side, element on both, corresponding elements on both side। कति हुन्छ यहाँ हेरौँ त, करस्पोन्डिङ एलिमेन्टलाई कम्पेयर गर्यो भने 7 इक्वल टु कति हुन्छ रे? 2 प्लस 4 कति भइहाल्छ सुरुको 6 plus x3 divide by 3। यो भनेको यहाँबाट कति आउँछ? क्रस मल्टिप्लाई गर, 21 equal to 6 plus x3। एक्सको value कति आयो? एक्स इक्वल टु 6 घटाइदियो, 15 आयो कि आएन? सर मजा x3 भनेको। त्यसपछि अर्को लेखौँ, कति हुन्छ? 6 माइनस 2, 6 माइनस 2 भनेको कति भयो? Y3 divide by 3 equal to minus 2। Cross multiply गर, 4 plus y3 equal to minus 6 भयो। यहाँबाट y3 भनेको माइनस उता गयो भने कति हुन्छ? माइनस 10 हुन्छ। सर मजा। त्यसपछि अब z3 वाला निकालौँ, के हुन्छ? -1 plus z3 divide by 3 equal to यता कति छ? 5 छ, 5 छ। कति हुन्छ अब? -1 plus z3 equal to 15 हुन्छ। z3 को भ्यालु कति भइहाल्छ? 16 भइहाल्छ। ए x3 y3 z3 हो। यसरी इक्वेट गरेर x3 y3 z3 निकाल्ने है साथीहरू। ल अब थर्ड भर्टेक्स कति आयो त? हेर त, third vertex x3 y3 z3 equal to 15 comma minus 10 comma 16। This is your required. हो यो तरिकाले मैले थर्ड भर्टेक्स निकालेँ। तिमीलाई कहिले फर्स्ट भर्टेक्स भनिदिन्छ, x1 y1 z1 निकाल्ने हैन। सेकेन्ड भर्टेक्स भनिदिन्छ x2 y2 z2 निकाल्ने। कहिले चाहिँ तिमीलाई सेन्ट्रोइडै निकाल भनेर भनिदिन्छ, x y र z को भ्यालु निकाल्ने। तर फर्मुला चाहिँ सेम हुन्छ। ए फर्मुला चाहिँ के हुन्छ? सेम हुन्छ। त्यही भएर म एउटा क्वेसन गराइदिएँ, अरू क्वेसन तिमीहरूको लागि मैले छोडिदिएको छु है। अरू क्वेसन तिमीहरूले गर्नुपर्छ है। नगरिकन नेक्स्ट क्वेसन गरौँ। यता हेर, नेक्स्ट क्वेसन हेरौँ त साथीहरू। नेक्स्ट क्वेसनमा के छ? यो लास्ट क्वेसन हो, यो लेक्चरको यो लास्ट क्वेसनमा के छ रे? फाइन्ड the point. ए के भनेको छ रे? Find the point of the line segment, A of the line segment joining the point. दुईटा पोइन्ट हैन, तर कस्तो पोइन्ट फाइन्ड आउट गर्न भनेको छ रे? मिड पोइन्ट फाइन्ड आउट गर्न भनेको छ। कस्तो पोइन्ट फाइन्ड आउट गर्न भनेको छ? Mid point. त मिड पोइन्टको फर्मुला के हुन्छ? M x comma y comma z equal to A x1 plus x2 divide by 2 हैन, comma y1 plus y2 divide by 2 हैन, comma z1 plus z2 divide by 2। This is the formula for the mid point. ए यो चाहिँ मिड पोइन्टको फर्मुला हो तिमीहरूको। अब यसलाई हैन स्टेप नम्बर 1 मा चाहिँ के गर्ने? गिभेन लेख्ने। गिभेन x1 y1 z1 र x2 y2 z2 को फर्ममा लेख्नुपर्छ साथीहरू। अरू चाहिँ केही गर्नु पर्दैन। लेख सल्युसन लेख। यहाँ सल्युसनमा के लेख? स्टेप नम्बर 1 के लेख्ने रे? x1 comma y1 comma z1 equal to first point कति दिएको छ? 1 कमा 1 हैन 13 दिएको छ। 13 कमा -2 कमा 7 हैन। x2 y2 र z2 कति दिएको छ मलाई बताउनुस् त। ए यो भनेको कति छ? हेर हेर यहाँ हेर, -1 कमा 6 कमा -5 हैन। त्यसपछि मिड पोइन्टलाई के मान्ने? मिड पोइन्ट भनेको ए यता सुन न, यम भनेको कति मान्नुपर्छ? X comma y comma z equal to what है। यो चाहिँ तिमीलाई फाइन्ड आउट गर्नुपर्ने। स्टेप 1 मा यति गिभन लेखिदिनु पर्छ। अब के गर्ने? स्टेप नम्बर 2 फर्मुला युज गर्ने है। स्टेप नम्बर 2 मा चाहिँ के गर्ने रे? युजिङ फर्मुला यम भनेको कति हुन्छ? X comma y comma z equal to x1 plus x2 divide by 2 हैन, comma y1 plus y2 divide by 2 हैन, comma z1 plus z2 divide by 2 है। यो चाहिँ के भयो त? फर्मुलाहरू भएछ। यो के भयो रे? फर्मुला भयो। अब चाहिँ हामीले के गर्न सक्छौँ? यता बताउनुस् मलाई, यता हेर्नुस् न साथीहरू, फर्मुलामा भ्यालुहरू पुट गरिदिने। 13 minus 1 divide by 2 comma minus 2 plus 6 divide by 2 7 minus 5 divide by minus 5 divide by 2। हेर न, सबै भ्यालुहरू त पुट गरेको, अरू मैले केही गरेको छु छैन सर, सजिलो हो नि त। ल अब यहाँ हेरौँ त साथीहरू, यो कति हुन्छ? 12 बाई 2 6 आयो। यो कति आयो? 4 बाई 2 2 आयो। यो कति आयो? 2 बाई 2 1 आयो। This is your required mid point of the given line segment. Okay, ल आजको क्लासमा मैले मिड पोइन्टको पनि क्वेसन गराए, सेन्ट्रोइडको पनि क्वेसन गराए र सेक्सन फर्मुलाको पनि क्वेसन मैले मजाले गराइदिएँ साथीहरू। अब यस्तो यस्तो क्वेसनहरू आयो भने तिमीहरूले प्र्याक्टिस गर्ने हैन, ओल्ड is गोल्डबाट पनि प्र्याक्टिस गर्ने। क्वेसनहरू यस्तो यस्तो देखियो भने यो क्वेसन मैले गराएको छु, यो प्र्याक्टिस गर्यो भने अरू जस्तो सुकै क्वेसन आयो भने तिमी डिल गर्न सक्छौ साथीहरू। ल आजको लेक्चरमा श्रोतागणहरू यति नै हुन्छ।